एकचोटि हाँसिदिनुहोस् त बालचन्द्रजी, तपाईँको हाँस होइन, हामीले
तपाईँले त हँसाउनु भयो नि त साह्रै। तर चाहिँ अबदेखि चाहिँ हाउभाउ गर्नुहोस् भन्नुभयो।
कस्तो हुन्छ एकचोटि हाउहाउ गरिदिनु न त।
हाउभाउ त गर्ने कहाँ आउँछ त नि, म टमी नै होइन।
ए वनमा पनि हाँस्छ बरै हाँस्ने गर्छ घरै, वनमा पनि हाँस्छ बरै हाँस्ने गर्छ घरै, यो बालेले हाँसेर नै पेट पाल्या छ बरै, यो बालेले हाँसेर नै पेट पाल्या छ बरै।
हजुर हो नि। हजुरले चाहिँ
हे बाँच्न पनि भाले झैँ बाँच्छ यो, भाले झैँ बाँच्छ यो, मान्छे मर्या ठाउँमा नि हाँस्छ यो।
म त नै हाँस्दिनँ।
औँला रेडी गर्नुहुन्छ कि के छ?
औँलै चाहिने।
सबैभन्दा बढी जडे
फर्स्टमै कति हल्ला गरेर
Good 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 good.
यहाँहरूलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
पछिल्लो समयमा लाइभ दोरीमा निकै व्यस्त हुनुहुन्छ होइन, निकै हँसाउनुहुन्छ, कहिले निकै रुवाउनुहुन्छ। सुरुमा एकचोटि हाँसिदिनुहोस् त बालचन्द्रजी, तपाईँको हाँस होइन।
तपाईँले त हँसाउनु भयो नि त साह्रै।
मैले हिजो भर्खर तपाईँहरू दुईजनाको भाले दोरी हेरेको थिएँ, विशेष गरी बालचन्द्र बरालको युट्युब च्यानलमा आएको होइन, त्यो च्यानलमा आ आ आ गरेर हाँसे चाहिँ को हुनुहुन्छ?
हजुर
सुमनजी हुनुहुन्छ सायद।
होइन,
उहाँ हुनुहुन्छ।
आज हामी दर्शकबिन
यस्तो हो, त्यसमा त्यो हा गर्ने चाहिँ उहाँ हो होइन, आ गर्ने चाहिँ म हो।
गर्ने चाहिँ उहाँ हो।
तपाईँले निकै पेल्नु भयो त दोरीमा चाहिँ होइन,
म सधैँ पेल्ने नि त, मै त हो नि।
उहाँ होइन, पेल्नै जन्मेको, उहाँ पेल्नुहुन्छ उहाँले त।
भनेपछि बालचन्द्रजी चाहिँ हाउहाउ गर्न पनि जान्नु भएको छ।
होइन, यस्तो हाउभाउ गरेर त होइन राखिदिएको हो, गर्ने त हाहा नै हो। तर चाहिँ अबदेखि चाहिँ हाउभाउ गर्नुहोस् भन्नुभयो।
कस्तो हुन्छ एकचोटि हाउहाउ गरिदिनु न त।
हाउभाउ त गर्ने कहाँ आउँछ त नि, म टमी नै होइन।
एकचोटि सुमनजी एउटा शब्द जाओस्, अस्तिकै दोरी अस्तिकै टुक्रा भनौँ न, शब्द भन्दा पनि हुन्छ, अर्को शब्द भन्दा पनि हुन्छ। बालचन्द्रजीको आज हामी हाँसो यो इन्टरभ्यू ननस्टप हाँसोमै इन्डिङ गर्नेछौँ।
ए वनमा पनि हाँस्छ बरै हाँस्ने गर्छ घरै, वनमा पनि हाँस्छ बरै हाँस्ने गर्छ घरै, यो बालेले हाँसेर नै पेट पाल्या छ बरै, यो बालेले हाँसेर नै पेट पाल्या छ बरै।
हजुर हो नि। हजुरले चाहिँ
हे बाँच्न पनि भाले झैँ बाँच्छ यो, भाले झैँ बाँच्छ यो, मान्छे मर्या ठाउँमा नि हाँस्छ यो।
म त नै हाँस्दिनँ।
हुक्का चिलिमले, हुक्का चिलिमले कति दिन रुवाउने हो माया पिरिमले।
बालाजी मान्छे मरेको ठाउँमा पनि हाँस्नुहुन्छ होइन, साँच्चै हो?
कहाँ होइन हो, कहाँ हुनु हो, त्यो हाँसिरहेको देखेको भएर हाँस्छ कि भनेर मात्रै अनुमान मात्रै लाउनु भएको हो।
अस्ति त शब्दमा त निकै बोक्साबाट हान्नु भएको थियो, कसरी हान्नु भएको थियो?
होइन।
आ साँच्चै तपाईँहरूको दोरी, दुईजनाको दोरी होइन, विशेष गरी रिले दोरीमा हामीले अत्याधिक बढी हेर्दै आएको रिले दोरी होस् होइन, अथवा तपाईँहरू दुईजनाले गाएको सिङ्गल सिङ्गल अथवा कोही कसैसँग हँसाउने खालको टुक्काहरू। सुमनजी तपाईँलाई शब्द चाहिँ कहाँबाट आउँछ यस्तो शब्दहरू चाहिँ?
शब्द त अब यो कहाँबाट भन्दा नि एकै ठाउँ थुपारेर निकाल्ने चिज होइन होइन। यस्तो हो प्रसङ्ग, अब हामी कुन विषयवस्तुमा कुन कथामा कुन प्रसङ्गमा गाउँदैछौँ भन्ने कुरा हुन्छ।
कथा।
मेरो बानी चाहिँ के छ भने जस्तो कुनै प्रसङ्गमा चाहिँ रहेर गीत गाउने बेलामा म एकदमै त्यसमा डुबिहाल्छु कि सबैभन्दा पहिला चाहिँ। अब जुन जस्तो मैले चाहिँ एउटा राजनीतिको विषयमा गाउँदैछु भने पहिला राजनीतिलाई सबै पहिलादेखि कुराहरू ठ्याक्कै दिमागमा सेट गर्छु भने त्यो कुराहरूलाई चाहिँ सेट गर्छु नि, त्यसैलाई छान्दै निकाल्दै मिलाउँदै त्यस्तो हो। गीत भनेको कस्तो हो भने अब त्यो प्रसङ्ग कहिलेकाहीँ चाहिँ गीत रमाइलो हुनको लागि होइन कस्तो हुन्छ भने जस्तो हामी दुईजनाले गीत गाइरहेछौँ भने अब मैले चाहिँ एउटा शब्द भनेपछि उताबाट पनि त्यही खालको चाहिँ होइन उत्तर आयो भने चाहिँ अझै आफूलाई पनि गाउने जोस जाँगर होइन त्यही खालको राम्रो हुन्छ। त्यही भएर हाम्रो अब पछिल्लो समय त्यो सहकार्य राम्रो हुनुको कारण उहाँले त्यसै पनि अब राम्रो गाउनुहुन्छ होइन।
त्यो भएर पनि हाम्रो चाहिँ दोहोरी जम्ने कारण चाहिँ त्यो भएर पनि हो।
तपाईँहरूले दर्शकहरूलाई त धेरै मनोरञ्जन दिनुभएको छ, हामीले तपाईँको युट्युबको कमेन्टहरू पनि हेर्ने गर्छौँ होइन, निकै रमाइलो। तपाईँहरूको दोहोरीले धेरै दर्शकहरू थकाइ भुलेर विदेशमा, अझै नेपालमा भन्दा पनि, चाहे नेपालमा चाहे विदेशमा, नेपालमा त बरु अन्य ठाउँ जाने ठाउँ आउने ठाउँ भनौँ न, काम सकिसकेपछि आफन्त भाटामा भेट्ने होइन, साथीभाइसँग भेट्ने खेल्ने ठाउँ पनि छ। तर विदेशमा बिहानदेखि बेलुकासम्म काम गर्ने नेपालीहरू थाकेको शरीरहरू चाहिँ होइन, उहाँहरूका थाकेका शरीरहरू चाहिँ तपाईँहरूको हाँसो सुन्दा आनन्द आयो, आज रमाइलो लाग्यो, दिन बित्यो जस्ता कमेन्टहरू पनि आइरहेको हुन्छ होइन। तर धेरै आलोचना पनि खेपिराख्नु भएको छ नि तपाईँहरूले लाइभ दोहोरीमा पछिल्लो समयमा, यसलाई चाहिँ के भन्नुहुन्छ?
कताबाट सुरु गर्ने?
कता हजुर भन्नुहुन्छ म भन्नु।
ठिक छ, पाले पालो भन्दा नि हुन्छ। यस्तो हो, मलाई चाहिँ के लाग्छ भने होइन, जुन चिज धेरै, जुन चिजको बढी माग हुन्छ होइन, त्यो माग भइसकेपछि त्यो आपूर्ति गर्नको लागि अब आफ मान्छेहरूले जति दुःख गरेर हामी हाम्रो दोहोरी मन पराइदिनु भएको छ र पो हामी दिनकै गीत गाइरहेछौँ, अन्य च्यानलमा खोजिराख्नु भएको छ, हामी हाम्रो च्यानलमा हालिरहेका छौँ। हामीले थोरैमा पनि एक दिनमा रेकर्ड गर्दाखेरि थोरैमा नगाएको भन्दा पनि 4-5वटा गीत गाइरहेका हुन्छौँ होइन। सङ्ख्या यसमा आफै हिसाब गर्नु न, थोरैमा 30 दिनमा 20 दिन मात्रै सुटिङ हुन्छ नि, 20 चौको 80वटा एपिसोड गीत गाइरहेका हुन्छौँ क्या होइन। जब धेरै काम गर्ने क्रममा केही केही चिजहरूमा त सबै कुरा राम्रो दिन्छौँ भन्ने नि हुँदैन नि त, हामी पनि भगवान् होइन, मेसिन होइन। कहिलेकाहीँ प्रसङ्गवश हामी हौसेका पनि हुन सक्छौँ। हामीले भन्दा चाहिँ हामीले भनेको वर्ड चाहिँ हामीलाई एकदम राम्रो लाग्न सक्छ, तर चाहिँ त्यो ठाउँमा अनुसारको त्यो भाषा नबोली नै हुनसक्छ क्या। त्यो फरक भाषा किन ठाउँ ठाउँको बोलाइ, काठमाडौँमा बोल्ने कुनै कुनै वर्डहरू हाम्रो गाउँमा नराम्रो भन्छ, यहाँ अब हामीले बोल्ने वर्ड चाहिँ यहाँ एकदम नराम्रो भन्नुहुन्छ क्या। त्यो कारणले गर्दा नि फरक फरक भाषा संस्कृतिको हाम्रो देश हो होइन। हामीले बागलुङमा बोल्ने भाषा गोर्खामा बस्ने केही शब्दहरू नि फरक पर्न सक्छ नि त। त्यसले हामीले राम्रो भनेर भनिरहेको हुन्छ, तर अरूलाई नराम्रो लाग्न सक्छ। अनि त्यो भएको कारणले गर्दा हामी सबै राम्रो गर्छौँ भन्ने पनि होइन। जुन चिज धेरै आइरहेको हुन्छ त्यसमा केही कमी कमजोरी त भइहाल्छ। तर चाहिँ मलाई चाहिँ के लाग्छ भने चाहिँ तपाईँले हाम्रो धेरै दोहोरीलाई माया गर्नुहुन्छ नि, 10वटा दोहोरीलाई एकदम माया गर्नुभएको छ भने 9वटा माया गर्नुहुन्छ भने 10वटा मध्ये एउटामा खोट देख्नुभयो भने त्यसलाई मात्रै नलिनुहोस् कि 9वटालाई पनि राम्रो मानेको, 9वटालाई फर्केर हेर्नुहोस् न त, 9वटा त राम्रो थियो, एउटा मिस्टेक भइहाल्छ नि भन्ने ल्याइदिनु भयो भने राम्रो भयो। तर त्यही एउटा सानो मिस्टेकलाई बारम्बार जरो खनिराख्नु भएको हुन्छ। हामी कता यो अब इन्डस्ट्री गीतै नगाउँ कि क्या हो, अब दोहोरी नै नगाउँ कि जस्तो पनि फिल पनि हुन्छ। तर के लाग्छ भने चाहिँ किनभने त्यो पनि हाम्रो लागि पनि एउटा माया हो जस्तो पनि फिल हुन्छ र फेरि कन्टिन्यू गरिरहेछौँ, त्यही हो।
सुमनजी के भन्नुहुन्छ?
अनि यो विकृति विसङ्गति भन्ने कुरा जुन तपाईँले उठाउनु भयो होइन, कतिपय ठाउँमा त्यो मैले पनि अलिकति देखिरहेको छु। कहिलेकाहीँ हामीले पनि काम गर्दै जाँदाखेरि 100मा 100 नै चाहिँ विकृति हामीले नगरे पनि त्यो खालको चाहिँ हामीले गीतहरू नगाए पनि कतिपय बुझाइ त्यस्तो हुन्छ होइन। कुनै हामी प्रसङ्गमा गाइरहेको हुन्छ, त्यसको सबै कुराहरू सन्देश हामीले चाहिँ त्यो गीतको अन्त्यतिर गएर दिइरहेको हुन्छौँ नि त। जस्तो भनौँ एउटा बलात्कारको विषयमा हामीले एउटा घटनामा चाहिँ गीत गाइरहेछौँ भने त त्यो त हामीले एउटा सामाजिक विषयलाई उठाएको हो नि त।
हो
त्यो बलात्कारको विषयमा त हामीले नर्मल दुई चारवटा कुराहरू त गर्नै पर्छ नि त। फेरि हामीले म यो पनि भन्न चाहन्छु कि हाम्रो क्षेत्र भनेको, यो क्षेत्र भनेको यति फराकिलो क्षेत्र छ होइन। लोकदोहोरी चाहिँ अहिले पश्चिममा मात्रै होइन, पूर्वतिर पनि जताततै चाहिँ लोकगीत सङ्गीतलाई, लोकदोहोरीलाई मन पराउनु भएको छ, माया गर्नुभएको छ। यति ठुलो क्षेत्रलाई हामीले यति धेरै साँघुरो सोच बनाएर पनि नहेरौँ भन्न चाहन्छु कि म चाहिँ होइन। जस्तो हाम्रो क्षेत्रलाई चाहिँ किन यसरी हामी नै आफूले साँघुरो बनाइरहेछौँ भन्ने कुरा मलाई कहिलेकाहीँ पिर लाग्छ। किनभने हुन्छ नि हामीले कहिलेकाहीँ नर्मल शब्दहरू पनि गाउँदाखेरि त्यो पेटीकोट भन्ने जस्ता शब्दहरू होइन, यो पेटीकोट भन्ने नर्मल नराम्रो
हो
नर्मल गाउँघरमा एउटा नर्मल बोलीचाली
कुरा होइन नि त। हामीलाई जसले हामीलाई जन्म दिनुभयो हाम्रो आमा होइन, हाम्रो दिदीबहिनी चेलीबेटी सबै हाम्रो नेपाली आमा दाजु दिदी के अरे आमा दिदीबहिनीहरूले पनि त यो युज गर्नुहुन्छ नि।
हो गर्नु
पेटीकोट भन्ने शब्द नराम्रो होइन, सारी भन्ने शब्द नराम्रो होइन, चोलीको विषयमा गीत गायो भने पनि नराम्रो होइन। यस्तो कुराहरूलाई नि यति साँघुरो सोच पनि नबनाउँ जस्तो लाग्छ। होले अब कतिपयले अब नियत बस्ने अब हुन्छ नि अलिकति चाहिँ सुन्नै नसक्ने खालकाहरू पनि गाउनु भएको छ, एक दुईवटा मैले देखेको छु। अब हामीले पनि गाउने क्रममा कहिलेकाहीँ दुईवटा अर्थ लाग्ने खालकाहरू पनि, जस्तो हामीले अर्को भनिरहन्छ त्यसले अर्को पनि त बताइरहेको हुन्छ, दुईवटा अर्थ पनि त लाग्न सक्छ नि त।
त्यस्तो सबैले एउटै बुझ्छन् भन्ने हुँदैन।
त्यसलाई त्यसरी नबुझिदिनु होला पनि म भन्न चाहन्छु। र हाम्रो देश भनेको बहुजाति बहुभाषा होइन, त्यसरी हरेक भेगले पनि छुट्याएको छ होइन।
संस्कृति हो,
अनि पश्चिममा गाइने दोहोरीहरूलाई पूर्वतिर बुझ्दाखेरि अलिकति फरक तरिकाले पनि बुझ्न सकिन्छ क्या। जस्तो पूर्वतिर बोल्ने भाषाहरूलाई पश्चिमतिर पनि बुझ्दाखेरि अर्कै तरिकाले पनि बुझ्न सकिन्छ, यसको पनि अनर्थ नलागोस् होइन। जस्तो हामीले यसलाई ढाड छ नि, यसलाई हामीले कन्नो भन्छ नि होइन, तर यो शब्द पूर्व र पश्चिममा एकदमै फरक फरक तरिकाले बुझ्छ।
एकदम फरक छ। हो,
भनेपछि हामीले दोहोरीमा भनेको त हामीले गाउँ घरमा भएका त्यस्ता खालका शब्दहरू, मौलिक शब्दहरू चाहिँ हामी दोहोरीमा युज गरिरहेका हुन्छौँ।
मौलिक शब्दहरू
त्यो शब्दले गर्दाखेरि पश्चिमतिर चाहिँ चल्ने शब्दहरू गाउँदा पूर्वमा हामीलाई विरोध गरिरहेको हुन्छ। भनेपछि यो कुराले पनि फरक पारेको छ होइन।
जस्तै मैले तपाईँको कुरा जस्तै मैले जस्तै तपाईँको यो फिल्डमा हुन त जुनसुकै फिल्डमा पनि आफ्नो भनौँ न सँगै सहकार्य गर्ने मान्छेहरूको खुट्टा तान्ने परम्परा चलिरहेको हुन्छ। जस्तै गाउँमा एउटा कुनै भाँडा पसल छिमेकीले खोल्यो भने सँगै छिमेकीले अर्को छिमेकीले भनौँ न त्यही भाँडा पसलै खोलिदिइरहेको हुन्छ, किनकि उसको व्यापार देखेको हुन्छ अथवा भनौँ न उसको चाहिँ व्यापार भइसकेपछि हो मैले चाहिँ यसलाई अब यसको व्यापारभन्दा मैले माथि चाहिँ गर्नुपर्छ भन्ने जस्ता कुराहरू पनि हुन्छन्। तर तपाईँहरूको फिल्डमा बाहिरी भनौँ न जस्तै दर्शकहरूले धेरै माया गरेका कुनै शब्दहरू तपाईँहरूले भन्नुभएको जस्तै दुई अर्थी शब्दहरू पनि भनौँ न त्यो दुई अर्थी लाग्ने खालका शब्दहरू हुन्छन्, कहिले तपाईँहरूले राम्रो भन्दाखेरि ती शब्दहरू दुई अर्थी लागिरहेका हुन्छन्। अन्य दर्शकहरूले भन्दा तपाईँहरूको यही फिल्डको मान्छेहरूले अथवा तपाईँहरूकै सहकर्मी साथीहरूले नै आपत्ति जनाइरहेका हुन्छन् नि, तपाईँहरूलाई के लाग्छ यो विषयमा?
यस्तो हो, अब मान्छेले भन्ने गर्छ नि त, आफ्नो के आङमा चाहिँ भैँसी हिँडेको नदेख्ने अर्काको आङमा जुम्रा हिँडेको पनि देख्ने भन्छन् होइन।
जुम्रा पनि देख्ने हो,
हामी यो लोकदोहोरी क्षेत्रलाई हामी त भर्खर अब अहिलेको अवस्थामा हामीले चाहिँ होइन लोकदोहोरीमा अलिकति एकदमै हामी सक्रिय भएर अगाडि बढिरहेका छौँ, लागि परिरहेका छौँ होइन।
लागिरहेछ।
हामीभन्दा धेरै अग्रजहरू इतिहासदेखि चाहिँ जसले लोकदोहोरी चाहिँ यहाँसम्म लिएर आउनुभयो भने उहाँहरूको इतिहास हेर्दै आउने भने जस्तो लाइभ दोहोरी भनेको जस्तो तपाईँले मलाई चाहिँ मैले दोहोरी गाइरहेको छु भने तपाईँले मलाई तपाईँको नाम के हो भनेपछि मैले भात खाएर आएको भन्नु त भएन नि त। दोहोरीको एउटा प्रसङ्ग हुन्छ, यो भनेको चाहिँ शब्द लयबद्ध तरिकाले गफ गर्ने नै हो दोहोरी
प्रसङ्ग हुन्छ, कथा हो,
फेरि धेरै समय सोचेर पनि गरिँदैन।
भनेको होइन, सोच्नुपर्ने हुन्छ।
गाइँदैन।
अनि त्यही भएर पनि त्यो इतिहास हेर्ने हो भने नर्मल कुराहरू सबैले त्यही तरिकाले गीत गाउँदै आइरहेको छ।
1500
अहिलेको अवस्थामा आएर त्यो व्यक्तिको रिस पनि यो क्षेत्रमा पोखिरहेको हुन्छ कि जस्तो तपाईँ र मेरो दुश्मनी छ भने त्यसलाई कहाँ लिएर जोड्ने त गीत सङ्गीतमा चाहिँ हामीले गरेको कामसँग लिएर जोडिदिरहेको हुन्छ क्या।
एउटा कहाँनिर हो गीत सङ्गीत एउटा सानो घर
यो एकदम विकृति हो।
जस्तै तपाईँको लाठी गीतमा पनि धेरै विवाद आयो नि सुमनजी, एउटा तपाईँले युट्युबमा हान्नुभएको जुन लाठी थियो होइन, त्यहाँ हाम्रो सुमन थापाजीले चाहिँ अभिनय गर्नुभएको थियो, जस्तै सिरियलहरूमा पनि लाटालाटीको चाहिँ भूमिकाहरू दर्शाइएको
हजुर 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 हो
हो, हुन्छ हुन्छ,
हुन्छ, विभिन्न ठाउँमा चाहिँ भनौँ न जस्तै फिल्महरू पनि बनाइएको छ, लाठी नाममै फिल्म बनाइएको छ, लाटालाटीको अभिनयमा फिल्महरू धेरै बनेको छ, हामीले विदेशका भनौँ हिन्दी मुभीहरू पनि हेर्न सक्छौँ, विभिन्न लाटालाटीको उमा चाहिँ क्यारेक्टरमा बनिरहेको हुन्छ।
हो एकदम एकदम
तर दोहोरीमा चाहिँ लाटालाटीको अभिनय गर्ने बित्तिकै अथवा लाटालाटी बनेर एउटा कुनै पात्र लाटालाटी बनेर गाउने बित्तिकै यति धेरै गाली पनि खानुभयो, अस्ति तपाईँले गाली पनि खानुभयो होइन, तपाईँको फेसबुकको स्ट्याटसहरू पनि हेरेको थिएँ, धेरै तपाईँले त्यो भिडियो पनि डिलिट गर्नुभयो, फेरि रिअपलोड गर्नुभयो पुनः, खास के थियो त्योमा?
यस्तो छ। अब यो कुरामा हाम्रो श्रोता दर्शकहरूलाई पनि म के भन्न चाहन्छु भने यहाँले पनि यो किन कसरी भनेर मलाई धेरैभन्दा धेरै कमेन्टहरू आइरहेको थियो होइन, मेरो फेसबुकमा, मेसेन्जरमा पनि, युट्युबमा कमेन्टमा पनि। मैले सबैलाई व्यक्ति व्यक्तिलाई गएर मैले एन्सर दिन सकिरहेको थिइनँ। यो यही मार्फत चाहिँ यदि जसले हेर्नु भएको छ उहाँको लागि यो एन्सर पनि हो होइन। त्यतिखेर कस्तो भने हामी पहिले चाहिँ कुनै फिल्म जस्तो टेलिसिरियल जस्तो हामी लाइभ दोहोरीलाई पुरै स्क्रिप्ट लेखेर गर्ने होइन पहिलो कुरा होइन।
हो, अन the spot गर्ने हो,
यो रेकर्डेड गीत होइन कि हामी एक हप्ता 10 दिन 15 दिन एक महिना अगाडि शब्द लेखेर स्टुडियोमा गएर गीत गाउने होइन। यो हामी भनेको स्टुडियोमा बस्दा बस्दा जब सेटमा बस्छौँ, बसिसकेपछि अन the spot चाहिँ ताकि तपाईँ म वारिपारि बसिरहेको छु नि होइन गीत गाउनलाई, तपाईँले के भन्नुहुन्छ मलाई थाहा हुन्न नि त। जस्तो गाउँदै जाँदाखेरि प्रसङ्गमा त्यहाँ चाहिँ के थियो भने ससुराली भन्ने गीतमा चाहिँ त्यो अब हामी चाहिँ दाईको बिहे भएको इन्द्र दाई र शिला दिदी चाहिँ त्यति भाउजू हुनुहुन्थ्यो दाईको होइन। त्यो प्रसङ्ग कथामा हामी चाहिँ दाईको दुईजना भाइहरू अनि उता दुईजना चाहिँ भाउजूको बहिनीहरू सालीहरू भनौँ न, हामी चाहिँ त्यो तरिकाले चाहिँ प्रसङ्गमा गीत गाइरहेको थियौँ। अनि शिला दिदीले गाउनुभयो, इन्द्र दाईले गाउनुभयो, हाम्रो तारा बहिनीले गाउनुभयो, अनि बालचन्द्रजीले गाउनुभयो, मैले गाएँ। अनि सुमनजीको पालो आएको थिएन कि, अनि उहाँ चाहिँ छेउमा बसिरहनु भएको थियो। अनि उहाँ चाहिँ किन उहाँको किन आवाज आएन, किन नबोल्नु भयो भनेर भने अब मैले होइन। तर त्यो प्रसङ्गलाई रमाइलो बनाउनु क्रममा जस्तो शिला दिदीले ओभरट्याक गरेर त्यो दोहोरीको मजा भनेकै त्यही हो नि त।
त्यही हो,
अब कुनै व्यक्ति चाहिँ कुनै हामीले चाहिँ कुनै वर्गलाई तोकेर त हामीले केही पनि गरेका छैनौँ नि त। अब दिदीले चाहिँ अब खासै ऊ बोल्दैन, इसारा हो भन्ने टाइपको चाहिँ एउटा कथा ल्याउनु भयो होइन।
कुरा ल्याउनु
त्यो कथा अनुसार ए हो र भन्नुभयो उहाँले। त्यसो भए त अनि उहाँले पनि एउटा गाइदिनु नि त त्यही शैलीमा कसरी हुन्छ भन्ने कुरा भयो होइन। त्यो शैलीमा चाहिँ म गाउँछु नि भन्नुभयो। अनि एउटा टुक्का चाहिँ उहाँले चाहिँ लाठीको हाउभाउ चाहिँ प्रस्तुत गरेर गर्नुभयो। त्यो कुनै पनि हामीले कुनै वर्गलाई चाहिँ म यहाँबाट पनि म अहिले पनि हात जोडेर भन्न चाहन्छु, त्यो हाम्रो कुनै नियत पनि होइन, त्यो हामी गर्न पनि चाहन्न। हामी त्यस्ता व्यक्तिहरूलाई हामी चाहिँ हाम्रै च्यानलबाट होस् हामीले कति सहयोग उठाएर सहयोगहरू पनि गरिरहेछौँ होइन, शारीरिक अपाङ्ग भएका साथीहरूलाई।
सहयोग पनि गरिरहेको छौँ होइन। हो, हामीले जस्तै तपाईँकै भनौँ न दोहोरीमा पनि देखेका थियौँ हामीले, एकजना व्यक्ति हुनुहुन्छ, अन्धो हुनुहुन्थ्यो होइन, उहाँकै भूमिका किबोर्ड बजाइराख्नु भएको थियो होइन, उमेश श्रेष्ठ सायद उहाँ
अनि हो नि एकदम एकदम जस्तो तारा बहिनीकै कुरा गर्ने हो भने बहिनीलाई पनि चाहिँ शारीरिक अपाङ्ग हो भनेर कतिले दुर्व्यवहार गरेका उहाँहरू बहिनीको चाहिँ भन्नुहुन्छ नि त मिडियामा आएर।
धेरै गाली
इन्टरभ्यूमा पनि कुरा गर्नुहुन्छ,
हामी बहिनीलाई त्यति सपोर्ट गर्छौँ, बहिनी आफै चाहिँ मजासँग चाहिँ खुलेर मजासँग हाँस, कुनै पनि हाम्रो त्यो सोच होइन क्या। तर तपाईँले पनि अघि भन्नुभयो कि हो फिल्ममा लाठी भन्ने फिल्म पनि बनेको छ, फिल्ममा पनि लाठीहरूको पनि त मन हुन्छ, भावना, आवाज निस्किँदैन,
लाटे सिरियलहरू छ।
हो,
आवाजले आफ्नो त्यो आवाज ननिस्केको आवाजले हावभावबाट चाहिँ उहाँहरूले चाहिँ आफ्नो माया प्रेमहरू चाहिँ हुन्छ प्रस्तुत गरिरहेको
धेरै गीती कथाहरू होइन त्यस्तो
हो
हुन्छ नि त। त्यो बुझाइ गलत हो जस्तो लाग्छ।
त्यही हो, एउटा
अब त्यतिखेर आयो धेरै ठाउँबाट मलाई फोनहरू पनि आयो, हरेक कुराहरू आयो, म्यासेजहरू आयो होइन।
मेसेजहरू
ठिकै छ, अब त्यति साह्रै चित्त दुखाइ हो यो कुराले चाहिँ हामीले चाहिँ ठुलै गल्ती नै गरेको हो रहेछ जस्तो लाग्छ भने ठिकै छ, त्यो हटाइदिउँ, किन विवादमा बसेर। म फेरि कहिले पनि यस्तो कन्ट्रोभर्सीमा आउन चाहन्न होइन। आफ्नो कर्म गर्ने हो, राम्रो गर्ने हो। गीत सङ्गीत हाम्रो लोकगीत सङ्गीत भनेको हाम्रो चाहिँ यो जननी हो होइन, हाम्रो आमा हो। हाम्रो आमामाथि हामी लात्ती हान्न कहिले पनि सक्दैनौँ होइन। त्यो हामीले काम गर्ने कुरामा चाहिँ उहाँहरूलाई अब कतिपय होला मलाई चाहिँ मसँग चित्त नबुझ्ने साथीहरूले चाहिँ त्यही चिजलाई जोडेर धेरै स्ट्याटसहरू पनि लेख्नुभयो होला, त्यो धेरै कुराहरू छन् होइन। त्यस्तो नगरिदिनु होला भन्न चाहन्छु। हामी भनेको यदि हामी एउटै क्षेत्रमा छौँ, उहाँले थोरै पनि कहिलेकाहीँ काम गर्ने क्रममा गल्ती भयो भने पनि मैले उहाँलाई सजेस्ट गराउने हो क्या।
गल्ती भयो
कुनै त्यो फेसबुकको वालमा लेख्ने, त्यो मिडियामा हालेर बदनाम
हो, सबैलाई देखाउनु पर्ने आवश्यक पनि छैन।
बरु डाइरेक्ट फोन गरेर होइन, फोन
गरेर काम छैन।
हो
हो, उहाँको
मार्फत अथवा एसएमएस
हो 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 खास कुरा के थियो भन्न पनि सकिन्छ
म्यासेन्जर छ, नम्बर छ, हामी साथी यो क्षेत्र भयो यो चिजलाई चाहिँ यसो गरौँ है भनेर सल्लाह गर्ने हो।
होइन। बाहिर आउनभन्दा
हामी आफ्नो क्षेत्रलाई हामी आफैले धमिलो बनाइरहेछौँ कि होइन। त्यो अनि अर्को कुरा के भन्न चाहन्छु भने जसले जुन विषयमा बोलिरहेको छ नि त्यो विषयमा बोल्नुभन्दा अगाडि त्यसलाई चाहिँ अध्ययन गरेर बोल्नु भन्न चाहन्छु क्या म चाहिँ होइन।
पुरा भिडियो हेरेर
हो,
तपाईँहरू ग्रुपिजम छ नि, जस्तै ग्रुपमा हुनुहुन्छ तपाईँहरू होइन, हामीले देखेका छौँ तपाईँहरूको प्रायः जसो केही सीमित व्यक्तिहरू हुनुहुन्छ, 8-10 जना व्यक्तिहरू तपाईँहरूको ग्रुपमा हुनुहुन्छ। त्यो ग्रुपकै हामीले टिकटकमा हेर्दा पनि तपाईँहरूको ग्रुप मात्र भेट्छौँ। भनौँ न धेरै दर्शकहरूलाई रुवाउने दोहोरी एउटा परदेशीको कथामा होस्, चाहे एउटा रुवाउने कथामा होस्, एउटा कुनै दुःखको कथा होस्, त्योमा पनि तपाईँहरूको ग्रुपले नै रुवाइराख्नु भएको हुन्छ। चाहे हाँस्ने कथामा होस्, दर्शकलाई मनोरञ्जन हँसाउने हँसाएर मनोरञ्जन दिँदा पनि तपाईँहरूकै ग्रुप हुन्छ। खासमा के छ यो ग्रुपको कारणले गर्दाखेरि पनि तपाईँहरूले चाहिँ भनौँ न मार्केटलाई एउटा लोकदोहोरी क्षेत्रको हरेक आफ्नो आफ्नो लिडिङ भनिन्छ नि, तपाईँहरूले लोकदोहोरी क्षेत्रको पुरै लिडिङ गर्नुभएको अवस्था देख्छौँ अहिले हामीले होइन। यो ग्रुपिजमले पनि अलिकति साथ दियो हो कि के हो खास?
यस्तो हो, यसलाई ग्रुपिङ भनेर हामीले चाहिँ एउटा छुट्टै ग्रुप बनाएर काम गरौँ भन्ने होइन, त्यो त्यसरी त्यसलाई त्यसरी नबुझौँ होइन। जस्तो हामी जस्तो बालचन्द्रजी र मैले सँगै काम गरेपछि हामीसँग विचार जो जो मिल्छ नजिकसँग भएर जसले सहकार्य गरेको छ नि त्यो आफैमा टिमवर्क जस्तो देखिएको हो कि।
हो
विचार काम भनेको जोसँग विचार मिल्छ, जोसँग सहज हुन्छ उहीसँग काम गर्ने हो नि त।
यस्तो हुन्छ क्या अब। हो एउटा एपिसोड अब मेरो सम्झिँदा सम्झिँदैन जति दर्शकले रुचाउनु भएको छ नि, म त त्यो टिमलाई सम्झिरहेको हुन्छु नि त, सुटिङ गर्न बोलाइरहनु भएको हुन्छ, त्यही टिम बोलाइसकेपछि त्यही टिमबाट फेरि अर्को भाग गरिरहेको हुन्छौँ, अरू सुटिङ गरिरहेको हुन्छौँ, अनि त्यही टिम आइरहेको हुन्छ होइन।
हो, त्यही भएर एउटा हाम्रो टिमवर्क जस्तो देखिरहेछ।
त्यो भएर टिमहरू तर चाहिँ हामीले कसैलाई तर्काएर कोही कलाकार नचाहिँदैन हामीलाई यति भए पुग्छ, हामी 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 रज गरिरहेको छौँ भन्न खोजेको चाहिँ होइन, किनभने काम गर्न सहज पनि हो क्या सबभन्दा।
र के भन्दा पछिल्लो समय हामीले यो टिमले गरेको भन्दा पनि हामीले जुन जोसँग सहकार्य गरेका छौँ नि, हामीसँग सहकार्य गरेका हाम्रा यो ग्रुप साथीहरूले गरेको कामहरूलाई पछिल्लो समय लाइभ अत्यधिक मन पराउनु भएको छ होइन। त्यही ठुलो कुरा हो।
जस्तै यी कुराहरू त तपाईँहरूको भइहाल्यो होइन, गीत सङ्गीत क्षेत्रका केही कुराहरू, शब्द भनौँ न भाषा भेष भनौँ न भूषाका कुराहरू पनि हामीले गऱ्यौँ। अब थोरै रमाइलोतिर पनि जाउँ। अब म तपाईँहरूलाई प्रश्न गर्छु, तपाईँहरूले जस्तै मैले तपाईँलाई प्रश्न गर्दाखेरि सिधै तपाईँले औँलाले देखाउनु होला अथवा ऊ अथवा म भन्नु होला होइन।
हस् हस्।
हजुरहरू
होइन कस्तो खालको प्रश्न आउने हो।
सबैभन्दा बढी खानेको हुनुहुन्छ?
उहाँ हो, मासु पायो उहाँ, उहाँ नि हो।
यो त हेर्दै थाहा हुन्छ नि मासु कसले खा धेरै खा त देखिन्छ भन्ने कुरा त।
त्यो त लाग्न पऱ्यो नि ज्यान होइन।
केएफसी बढी जानेको हुनुहुन्छ?
म
मोमो चाउमिन
होइन होइन,
मोमो
आजभोलि त रोटी
अर्को भुटान भनेपछि कसलाई बढी?
दुइटै।
ए त्यो गरौँ न त्यसो।
अलिकति अलिक फास्ट उत्तर चाहिँ होइन।
ल ओके ओके,
फोरीको हुनुहुन्छ?
पहिला मैले गरेको।
होइन होइन, मैले भनेको मैले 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 त्यो अनुहार मात्रै गोरो भएर हुँदैन कि।
रिस बढी कसलाई उठ्छ?
मलाई त उठ्दैन है, मलाई झन् उठ्दै उठ्दैन, म साइलेन्स होइन।
हो, ए मलाई नै उठ्छ है बढी। ठिक।
तपाईँ दुईजनामा पशुपति माधवको हो?
मैले पहिला गरिरहेको छु होइन, त्यो त गीतमा पनि आइसक्यो त उहाँको।
अहिलेसम्म कसले बढी जित्नुभयो? सुमनजीले जित्नु भइरहेछ।
मैले जितिरहेको छु,
खै त्यो क्यामेरामा पनि पछि हेर्नुपर्छ, इन्टरभ्यू आएपछि कसले जितेछ।
हरेक कुरामा जितिने मैले नै हो नि।
दुईजनामा को धनी बढी?
दाइ पनि हो उहाँ,
मै हुनुहुन्छ जे पनि मै पहिला हो कि यसरी देखाउनु पर्छ।
उहाँ के उहाँ
दुईजनामा सबैभन्दा बढी फटा?
उहाँ।
अहिले चाहिँ बालचन्द्रजीले जित्नुभयो है। सबैभन्दा बढी चोर?
म फर्स्ट भयो। धेरै यसो यसो गर्ने, फेरि यसरी ल्याएर घोच्नु पर्छ मैले फेरि
यो औँला यसो गरिरहनु पर्यो, यो औँला यसो गरिरहनु पर्यो क्या, छिटो हुन्छ नि त यस्तो गर्ने।
यहाँ राख्ने, यसो गर्ने, यसो गर्नु पर्छ।
सबैभन्दा ह्यान्डसमको?
ठिकै छ, उहाँ नै हो। म भन्नुपर्ने यसो बानी लागेको छ कि।
मिल्यो मिल्यो।
अया
अरूको मात्र खानेको?
म त
सबैभन्दा मनको
पुरो गरिरहेको छु उहाँले, के हो यो कुरो?
तारा थापालाई दिगदार दिने?
म फर्स्ट भइरहेको छु है धेरै कुरामा। यहीँ थाहा हुन्छ कि दिमाग कसको तेजिलो छ भन्ने।
यहाँबाट पनि जाउँ, जस्तै ताराको विषयमा कुरा आयो, फेरि अझै रमाइलो, यो रमाइलो फेरि हामी अझै हाँस्नेछौँ। अघि पनि मैले सुरुवातमा भनेको थिएँ, हामी हाँसोदेखि नै स्टार्टिङ गरेका थियौँ यो इन्टरभ्यू होइन, अझै हामी हाँस्नेछौँ। तारा बहिनीको पनि मैले कुरा गरिरहेको थिएँ होइन, बालचन्द्र बरालजीले पछिल्लो समय तारा बहिनीलाई धेरै सपोर्ट गर्नुभएको छ, सुमनजीले पनि गर्नुभएको छ। म बालचन्द्रजीलाई सोध्न चाहेँ, तारा बहिनीको धेरै लाइभ दोहोरीहरू निकै रमाइलो छन्, निकै रमाइलो होइन, एकअर्काको तपाईँहरू भनौँ न एकअर्काको एउटा रथको दुई पाङ्रा भने जस्तो, एउटा सिक्काको दुई पाटा भने जस्तो हुनुहुन्छ। कतिको सपोर्ट छ तारा बहिनीलाई यहाँको चाहिँ?
मैले गर्नुपर्ने र मैले सके जति त मैले गरेकै छु होइन। अब सुरुवातीकरणबाट मैले भन्नभन्दा पनि दर्शकले युट्युबहरूमा सुरुवाती चरणबाटै हेर्न सक्नुहुन्छ होइन, कति भिडियोहरू आए, कति दर्शकले मन पराइदिनु भयो होइन, कसरी मेरो च्यानलमा गाएको गीतहरू नभएर नि बहिनीसँग सँगै मैले गाएका गीतहरूमा हरेकमा देख्न सक्नुहुन्छ। त्यो मात्रै नभएर नि बहिनीलाई त मेरो आफ्नै घरकै बहिनी जस्तै लाग्छ हरेक कुरामा होइन। त्यसैमाथि पनि हाम्रो जिल्ला गाउँ सबै एकै ठाउँ पनि पर्छ, गाउँपालिका नै एउटै हो हाम्रो त झनै। त्यसैमाथि पनि बहिनीले त मैले सानैबाट मैले प्रतियोगितामा गाउँदाखेरि नै बहिनीले मलाई चिनिरहेको देखिरहेको, बहिनीले गीत नगाउँदाखेरि नै होइन। त्यसै कारणले गर्दा पनि मलाई पनि अब आफ्नो दाइ जस्तै व्यवहार गर्नुहुन्छ, मैले नि बहिनीको व्यवहार गर्छु र सपोर्ट पनि गरिरहेको छु अहिलेसम्म।
यही शब्द यो प्रश्न चाहिँ
यो विषयमा चाहिँ अब म चाहिँ जति बालचन्द्रजी उहाँहरू नजिक हुनुहुन्छ होइन, जति समयदेखि नजिक त म अझै पनि त्यतिकै नजिक छु उहाँहरू जतिकै, तैपनि जुन समयदेखि चाहिँ उहाँ नजिक हुनुहुन्छ म त एकदमै कम नै हो होइन। जब मैले लाइब्रेरीसँग अलिकति नजिक भइसकेपछि बहिनीसँगको चिनजानपछि अब जस्तो गीत गाउने कुरामा उहाँलाई सपोर्ट गर्नु पर्दैन नि त, उहाँ आफै क्षमतावान हुनुहुन्छ होइन, त्यसमा कुनै परेन। जस्तो मैले भनेको अब त्यस्तो अन्य त होइन, तर हरेक कुराहरू केही गर्ने काम जस्तै काम गर्ने कुरामा पनि एउटा साथ सपोर्ट हुन्छ नि त, यसरी गरौँ उसरी गरौँ होइन, बहिनी यो गर त्यो गर, यो गर्दा राम्रो हुन्छ त्यो गर्दा राम्रो हुन्छ। व्यावहारिक कुराहरूमा चाहिँ मैले पनि धेरै कुराहरू सम्झाइरहेको हुन्छु, गाइडलाइन गरिरहेको हुन्छु होइन। जस्तो बहिनीले पनि कतिपय कुराहरू हामीले भनेको कुराहरूलाई चाहिँ स्वीकार्नुहुन्छ होइन। र अर्को कुरा मैले धेरै मिडियामा पनि बोलेको छु र उसको मनोबल सबैभन्दा ठुलो कुरा चाहिँ कहिलेकाहीँ बहिनी आफै पनि इन्टरभ्यू मात्रै होइन कि बाहिर पनि आफै एकदम निराश तरिकाले कुरा गरिरहेको हुन्छ। सबैभन्दा मैले चाहिँ उसलाई चाहिँ सपोर्ट भनेको त्यस्तो कुनै न आर्थिक सहयोग न कुनै केही हो भने उसको मनोबल बढाउने सहयोग चाहिँ मैले धेरै गरेको छु।
जस हामीले देखिरहेका हुन्छौँ, तपाईँहरूले भनौँ तारा बहिनीको बिचमा हामीले कुरा गर्दा गर्दै तारा बहिनीको कुरा आएको भएको हुनाले यो कुरा निकाल्यौँ। धेरै सपोर्ट गर्नुभएको छ दर्शकहरूले पनि तपाईँहरूलाई, भनौँ न कमेन्टमा पनि कहिले कहिले कमेन्ट देख्छु, तारा बहिनीलाई सुमनजी बालचन्द्रजीले यति धेरै सपोर्ट गर्नुभएको छ, हामी खुसी छौँ भनेर पनि कुराहरू आइराखेको हुन्छ होइन। फेरि एकतिर हामी रमाइलोतिर जान्छौँ है त। अब औँला रेडी गर्नुहुन्छ कि के छ?
म त मुर्गी नै रेडी गर्ने
औँलै चाहिने।
सबैभन्दा बढी जडे?
फर्स्टमै भइरहेको छु नि होइन।
त्यसमा।
तपाईँले पहिले क्वेसन यता भने हो क्या?
यसरी पहिले यस्तो गर्न मिल्दैन के,
होइन, म त यसै गर्ने हो, म यसै गर्ने।
पहिले यसो यसो गरेर बस्नु मिल्दैन नि त, पहिला त हात डाउन हो के, न त अर्थै हुन्न नि।
यस्तो चाहिँ गर्नु न है। सबैभन्दा बढी छ्याङ खाने,
यसमा नि मै फर्स्ट भइरहेको छु।
छ्याङ र जाँड त एउटै त भएको नि, त्यो जाँड भनेको सबै परिहाल्यो नि।
सबैभन्दा बढी बाबुआमालाई माया गर्ने,
कति छिटो देख्नुभयो, म त ठ्याक्कै हो नि त।
समाजसेवी। सुमन झुकिनु भयो, अहिले चाहिँ यतै आयो होला।
अहिले यतै आयो,
त्यो यथार्थ कुरा नि हो, भगवान्ले बताइदिनु भएको मलाई।
10वटामा एउटा त भइहाल्छ नि, झुक्केर नि हुन्छ नि।
रक्सी हाँसी हल्ला गर्ने।
मै फर्स्ट भइरहेको छ होइन यसमा पनि।
यो रक्सी कुरा धेरै नसोध्नुहोस् के,
मैले त खासै अब नखाने भएर पनि होला आफूले होइन,
ल है त
नखाने भएर मैले यति बताइरहेको, तर चाहिँ उहाँले त्यत्तिकै भनिराख्नु भएको छ।
जे होस् उहाँले चाहिँ रक्सी खाँदा धेरै ठाउँमा मैले चाहिँ
हुन त उहाँसँग म बसेर खाएको पनि छैन नि त मैले।
होइन, जे होस् मैले उहाँले खाएको ठाउँमा धेरै ठाउँमा सुरक्षित तरिकाले घरमा चाहिँ लैदिएको छु।
हो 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 हजुर हो, एकदमै अब भन्न पाइयो, देखिया होइन के अरे, ठिक छ।
त्यस्तो त्यो अवस्थामा चाहिँ मैले धेरै हेल्प गरेको छु उहाँहरूलाई।
ल है त अर्को जाँड खाएपछि
अन्त भयो नभन्नुहोस् के, सधैँ जाँडकै भन्दा अरू कुरा गर्न आउँदैन हजुरलाई।
औँला रेडी गर्नुहोस्। जाँड खाएपछि इमान्दार, जाँड खाएपछि थर्काउने।
त्यो त
अब यो जाँडभन्दा अरू सोध्नुहोस् के।
त्यो कुरा त उहाँहरूले नै अनुमान लगाइसक्नु भयो होला, हेर्दै को छ अहिले गुन्डा जस्तो थर्काउला जस्तो ठुल्ठुलो आवाज भएको होइन।
जस्तो त्यो त्यो अनुहार राम्रो भयो भन्दैमा त्यसो चाहिँ हुँदैन है साथी, सरी।
त्यो राम्रो भने होइन कि, त्यो अलिकति ज्याङ्गो हुन्छ नि त थर्काउन सक्छ। म त अब हेर्दै बच्चा जस्तो छु, अनि मैले थर्काएँ भने
हो हजुर, त क्युट हो नि त।
ल है त अर्को तपाईँहरू दुईजनामा औँला ठिक गर्नुहोस्, लोभी।
पत्याउनु हुन्न होला कसैले पनि जस्तो लाग्छ।
Good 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 good.
कति हल्ला गरेर
क्या राम्रो क्वेसनमा गर्नु भने।
होइन, यस्तो भयो खास यो के हो भने होइन, उहाँले चाहिँ अहिलेसम्म 20वटा क्वेसन सोद्धाखेरि दुईवटा जित्नु भयो, मलाई दया लागेर मैले स्वीकारेर यसो गरिदिएको क्या।
होइन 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 होइन, त्यो मिलाएको मिलाएको
किनभने म साथीलाई हराउन चाहन्न कि, बरु म आफू नराम्रो भए पनि साथीलाई जिताउन चाहन्छु।
हो हो, हजुर त एकदम महान होइसिन्छ एकदम हो।
है त अर्को तपाईँहरू दुईजनामा टमी। ठिक छ, हामी निकै हाँस्यौँ। फेरि पनि यस्तो इन्टरभ्यू अथवा यसरी नै रमाइलो अरूको दिनमा अन्य दिनमा हामी गर्नेछौँ। लोकदोरी क्षेत्रमा चाहिँ जति पनि तपाईँहरूले गर्नुभएको योगदान छ, जति पनि आजसम्म तपाईँहरूले गर्नुभएको then भनौँ न, लाइब्रेरीलाई चाहिँ अलिकति फराकिलो बनाउने, जस्तै हिजोको दिनमा अन्य भिडियोहरूले बजार तताइरहेको हुन्थ्यो, बजार खाइरहेको हुन्थ्यो, आज चाहिँ ओहो लाइभ दोहोरीहरू पनि छ है भनेर चाहिँ दोहोरीलाई एउटा लाइभ दोहोरी लगायत भनौँ नेपाली लोकदोहोरीहरूलाई चाहिँ तपाईँहरूको कारणले गर्दा धेरै अगाडि बढाउनु भएको छ। हिजो दोहोरी नै नसुन्ने पूर्वमा चाहिँ काठे भाका नसुन्ने र आज पूर्वमा चाहिँ काठे दोहोरीहरू सुनिरहनु भएको छ। काठे क्षेत्रमा चाहिँ पूर्वका गीतहरू बजिरहेका छन्। यो क्षेत्रलाई निकै फराकिलो बनाउन तपाईँहरूले धेरै भनौँ अगाडि गर्नुभएको छ, साथ अनि सपोर्ट पनि गर्नुभएको छ। अन्तिममा दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला त सबै हाम्रो भगवान रूपी दर्शक महानुभावलाई फेरि पनि मेरो नमस्कार छ। हामी गीत सङ्गीतको क्षेत्रमै छौँ, एकपछि अर्को गरी हामी धेरै कामहरू चाहिँ गर्दै अगाडि बढिरहेकै छौँ। पक्कै पनि हामीले गरेका कामहरूलाई यहाँले धेरै माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ। त्यसको लागि तपाईँहरूले माया गरिदिनु हुनुहुन्छ र हामी छौँ होइन। यहाँहरूको कमेन्टहरू, सल्लाह सुझावहरू पनि हामी सधैँभर हेरिरहेका हुन्छौँ। र मैले अघि नै पनि विकृति विसङ्गतिको विषयमा बोलिसकेको छु होइन। हामी समाजलाई चाहिँ जहिले पनि सत्मार्गमा लाने चाहिँ हाम्रो प्रयास रहने नै छ होइन। त्यो हामी कुनै पनि हाम्रो लोकगीत सङ्गीतमाथि चाहिँ हामी नराम्रो हुने खालका कामहरू कहिले पनि गर्दैनौँ। तर तपाईँहरूको माया साथ सपोर्ट पनि सधैँभरि चाहिन्छ। र अर्को कुरा म के भन्न चाहन्छु भने 100वटा गीतहरूमा चाहिँ एउटा दुईवटा गीतहरू कहिलेकाहीँ त्यस्ता खालको आयो भने त्यसलाई चाहिँ 100जना व्यक्तिले, 1000जना व्यक्तिले स्ट्याटस लेख्नुभन्दा होइन, राम्रा सिर्जनाहरूलाई चाहिँ तपाईँले स्ट्याटस लेखेर चाहिँ सबले त्यस्ता सिर्जनाहरूलाई चाहिँ पोस्ट गरिदिन्छ, नराम्रो त्यसै हराएर त्यो चाहिँ सकिन्छ जस्तो लाग्छ क्या मलाई होइन।
जान्छ हो हो,
त्यो चाहिँ तपाईँहरूले गरिदिनु होला, चाहे कलाकार होस्, चाहे चाहिँ जसले लोकगीत सङ्गीतलाई माया गर्नुहुन्छ, यो सबै हाम्रो भगवान रूपी दर्शक महानुभावलाई चाहिँ म चाहिँ यो भन्न चाहन्छु कि एउटा चिजलाई चाहिँ ठुलो बनाउनुभन्दा राम्रा धेरै चिजहरूलाई चाहिँ सपोर्ट गर्दैन, नराम्रो चिज त्यो राम्रोको भिडमा त्यसै पनि हराएर जान्छ, उसलाई पनि लाज हुन्छ कि मैले यो गर्नुहुन्न रहेछ है भन्ने थाहा होस् कि होइन।
माया गर्ने दर्शक हुनुहुन्छ।
कहिले कहिले काम गर्दा भनौँ न भएका गल्तीहरूलाई होइन विरोध गर्नुभन्दा त्यसलाई चाहिँ सुधार चाहिँ कमेन्ट अथवा भनौँ न तपाईँहरूलाई चाहिँ पर्सनल रूपमा चाहिँ जानकारी दिनुभयो भने अझै राम्रो हुन्छ।
त्यो हो एकदम एकदम कि हो। र त्यो सँगै अब भोलिका दिनहरूमा पनि आज जसरी माया गरिदिनु भएको छ त्यस्तै गरी माया गरिदिनु होला। तपाईँको सल्लाह सुझावको जहिले पनि म हुन्छ नि ऋणी नै हो होइन। अब कहिलेकाहीँ काम गर्ने क्रममा हामी के मान्छे भने संसारमा कोही पनि दुधले नुहाएको कोही पनि छैन। कहिलेकाहीँ गर्दै जाने क्रममा त्यो नराम्रो पनि हुनसक्छ। मलाई राम्रो लागेको कुराहरू त्यो चाहिँ मभन्दा सेकेन्ड पर्सन उहाँ भयो, तपाईँ भनौँ, एउटा समाज होइन, हरेक क्षेत्रलाई नराम्रो पनि पर्न जान सक्छ। सबै कुरा आफूलाई ठिक लागेको कुरा सबै कुरा ठिक हुन्छ भन्ने पनि छैन होइन। त्यही भएर त्यस्ता खालको कहिलेकाहीँ त्यस्तो भयो भने हामीलाई यहाँले कराउन सक्नुहुन्छ, सम्झाउन सक्नुहुन्छ, तपाईँहरूकै भाइ छोरा नै हो हामी होइन। त्यो भन्दै सधैँभरि लोकगीत सङ्गीतलाई चाहिँ माया गरिदिनु होला भन्न चाहन्छु। हस्त, जय गीत जय सङ्गीत।
अब सबै कुरा धेरै कुरा सुमनजीले भनिसक्नु भएको छ, त्यही नै हो। अब तपाईँहरूको साथ सपोर्ट त हामीलाई सधैँभरि चाहिन्छ नै होइन। हिँड्ने क्रममा कहिलेकाहीँ लोटियो भने पनि उठाउने काम नै तपाईँकै हातमा छ होइन। साथ सहयोग गरिराख्नु होला। यति हामी लगभग एक दशक बिताइसकेका छौँ यो गीत सङ्गीतमा होइन। अब हामीलाई नसा लागिसक्यो होइन, अब छोड्न नि सक्दैनौँ। अब त्यसै कारणले गर्दा भने जस्तो गर्न पनि सकेका छौँ कि छैनौँ, तपाईँले पनि मूल्याङ्कन गर्नुभएको छ होला होइन। अझै तपाईँको साथ सपोर्ट रह्यो भने अझै हामीले नमरुन्जेलसम्म यो गीत सङ्गीतमा बिताउने रहर छ, मन छ होइन। साथ सपोर्ट दिइराख्नु होला होइन। अब सुमनजीको पनि आफ्नै च्यानल छ, मेरो पनि आफ्नै च्यानल छ। तपाईँलाई रमाइला दोहोरीहरू र रुने खालका दोहोरी, सबै खालको दोहोरी हेर्न मन लाग्यो भने बालचन्द्र बराल सुमन परियार युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ, हेरिदिनु होला होइन। तपाईँले कमेन्ट गरिदिनु होला। हामी दर्शकहरूको मायाको सधैँभरि आशा गरिरहनेछौँ र माया गरिदिनु राख्नु भएको छ। यो साथ सपोर्ट सधैँभरि रहिरहोस् भन्न चाहन्छु। धन्यवाद, नमस्कार।